सम्पूर्णमा नमस्कार, हामी उपस्थित भइसकेको छौँ पाख्रिन ब्लगमा। सम्पूर्णमा नमस्कार, हामी उपस्थित भइसकेको छौँ पाख्रिन ब्लगमा।
अन the वेमा छौँ। अब हामीलाई फलो गर्दै गर्नु होला है। आज चाहिँ हामी तपाईँहरूलाई नयाँ ठाउँमा लिएर जाँदैछौँ है। Follow me. ल गाइज हो, अहिले चाहिँ हामी महाबुलाभित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ महाबुला ब्लक 2 है त। र हामी आज चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि अहिले त्यहाँ पुगिसकेपछि चाहिँ
अहिले त यसो अलिकति त हुनु पर्यो नि त दाजु।
हजुरहरूलाई त्यहाँको चाहिँ अपडेट गराउने छ है साथी। मिलाइ मिलाए है त। जहाँ हुनुहुन्छ स्वस्थ रहनु र व्यस्त रहनु होला, आफ्नो स्वास्थ्यको पनि केयर गर्नु होला भन्न चाहन्छु। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्छन्, त्यसैले बी केयरफुल होला भन्न चाहन्छु। महाबुलाको यो चाहिँ ब्लक 2, स्टेट नम्बर चाहिँ 201।
कस्तो दामी निकाल्यो यार लास्ट लास्टमा त, कस्तो दामी यस्तो निकाल्नु। यति दुःख गरेर बनाइन्छ भिडियो, लाइक सेयर सब्सक्राइब चाहिँ हुनुपर्छ है। भिडियो बनाउन देख्दा मात्रै सजिलो छ, यति दुःख हुन्छ है भिडियो बनाउन नि। के कसो दाजु?
राइट, काटकुट गर्नु पर्यो, के गर्नु पर्यो, कहाँ
होइन नि त, समय समय है
सधैँ एउटै ठाउँको भिडियो बनाएर हाल्नु नि भएन होइन।
हुँदैन,
ठाउँ ठाउँको नयाँ नयाँ अब के अरे लोकेसनहरूको अब भिडियो बनाउनु पर्यो, गाह्रो छ नि।
हो नि,
हामीले चाहिँ सोचे जस्तो कहिले हुँदैन क्या, फेरि लाइकै आउँदैन यार, कमेन्ट गर्दैन साथीहरूले यार।
हुँदैन हुँदैन दाजु। त्यो चाहिँ त्यहाँबाट फेरि अल्छी लाग्दै गर्छ क्या, लाइक कमेन्ट र सब्सक्राइब चाहिँ भएन भने अल्छी पनि लाग्छ क्या।
ल साथी हो, महाबुलाको झाडी भन्थ्यो नि, यही हो महाबुलाको झाडी चाहिँ। ल
रम्बल है रम्बल गाडी, रम्बल गाडी है साथी हो, रम्बल गाडी, ए रम्बल गाडी है यता।
यो चाहिँ अनि भाइ के छ हौ खबर अनि तिम्रो चाहिँ?
मेरो त के हुनु नि दाजु,
अनि कुवेतको बसाइ के कस्तो भइरहेछ त?
कुवेतको बसाइ यसरी नै गइरहेको छ दाजु, देखिरहनु भएको छ।
अनि कुवेत सहर कस्तो लाग्यो त? अनि
कुवेत सर त अब ठिकै हो दाजु, हामी काम गरेर गरी खान आएकोहरूलाई ठाउँ ठिक हो, आउनुपर्छ, गर्नुपर्छ। यहाँ सबै थोक ठिक छ, सबै थोक गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, ठग्नु हुँदैन अरूलाई, त्यति हो दाजु।
जस्तो एउटा क्वेसन गरेँ मैले भाइलाई, अब कुवेतमा कर्मथलो बनाएर बसिरहनु भएको छ हजुरले होइन, जस्तो नयाँ आउने साथीभाइहरूले चाहिँ के सजेसन दिन चाहनुहुन्छ र?
हजुर दाइ। होइन, म त सबैभन्दा सुरुमा के भन्छु भने तपाईँहरू कुवेत आउँदै हुनुहुन्छ भने के को लागि आउँदै हुनुहुन्छ है, किन आउँदै हुनुहुन्छ, के को लागि आउँदै हुनुहुन्छ, अनि कुन मेन पावर कुन अफिसबाट आउँदै हुनुहुन्छ, अनि यहाँ आएर पनि के काम गर्ने हो, त्यो काममा चाहिँ उहाँहरूलाई ज्ञान छ कि छैन होइन। अनि यदि त्यो ज्ञान छ भने अनि अथवा उहाँहरूले जान्नुभएको छ भने आउनुहोस्, तर अरूको लैलैमा अरूको बहकमा बसेर मेन पावरहरूको अनि दुई चारजना एजेन्टहरूको उसमा ए केही हुँदैन, कसो हुँदैन, ए काम यस्तो हुँदैन भनेर चाहिँ त्यसरी ए टेन्सन नगर्नु भनेर चाहिँ नआउनुहोस्। सक्नुहुन्छ भने एकदम आफूले जानेको कुरामा आफूले जानेको सिप सिकेर आउनुहोस्, होइन भने यो अरूको लैलैमा लागेर चाहिँ विदेश नआउनुहोस्। कुवेत मात्रै होइन, कुनै देशै नजानुहोस्,
जस्तो हजुरको के अरे भनाइ चाहिँ अब केही सिप जानेको छैन भने पनि आउँदाखेरि चाहिँ राम्रोसँग बुझेर सकेसम्म आफ्नो आफन्तहरू हुनुहुन्छ होला कुवेतभित्र, उहाँहरूसँग सल्लाह सुझाव लिएर, र होइन भनेदेखि कुनै सिप सिकेर आउँदा चाहिँ राम्रो हुन्छ भन्नु खोज्नु भएको होइन त?
बुझेर आउनुहोस्। धेरै राम्रो, एकदम एकदम एकदम।
ल साथी हो, हजुरहरू कोही कुवेत आउनु चाहनुहुन्छ र कुवेतलाई कर्मथलो बनाउनु चाहनुहुन्छ भने चाहिँ भाइले भने जस्तै सकेसम्म सिप सिकेर आउनुहोस्। तपाईँ सिकेर आउनुभयो भने चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ होइन। अब तपाईँ सिप सिक्नु भएको छैन, अब जस्तो भनौँ अब हाउसमेट भयो, हाउस ड्राइभरहरू भयो होइन, अनि अब कन्स्ट्रक्सन क्षेत्रतिर भयो होइन, बाहिर फिल्डतिर काम गर्नलाई अलिकति गाह्रै हुन्छ यो ठाउँमा चाहिँ होइन, यो गर्मीको ठाउँ हो। त्यो हुनाले सम्पूर्णलाई सकेसम्म कामै सिकेर आउन भन्न चाहन्छु है म पनि। ल साथी हो, अब चाहिँ हामी डेस्टिनेसनमा आइपुगिसकेका छौँ। अब तपाईँलाई लाँदैछौँ हामी। ल साथीहरू, मलाई फलो गर्नुहोस् है, म कहाँ जाँदैछु हजुरहरूलाई आज कहाँ लिएर जाँदैछु। यो चाहिँ महाबुला ब्लक 1 है त। यो स्टेट नम्बर चाहिँ 141। ल साथीहरू, हामी फाइनली हामी यहाँ आइपुगिसकेका छौँ। यो चाहिँ जिम्बु नेपाली रेस्टुरेन्ट, जहाँ चाहिँ महाबुला ब्लक 1मा छ होइन। तपाईँहरूलाई नेपाली परिकारहरू खानु मन छ भने चाहिँ एकचोटि जिम्बु नेपाली रेस्टुरेन्टमा भिजिट गर्नु होला। ल हेर्नुहोस्, यो चाहिँ नेपाली जिम्बु रेस्टुरेन्ट हो। तपाईँहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। नेपाली हरेक खानेकुराहरू पाउनुहुन्छ तपाईँहरूले, मोमोदेखि लिएर चाउमिन, सुकी। नमस्ते, सन्चै आरामै हुनुहुन्छ? ल के अरे यहाँ एकचोटि भिजिट गर्न चाहिँ नभुल्नु होला। Thank you so much. ल हजुरहरूको चाहिँ अब कसैको बर्थडे छ भने सानोतिनो बर्थडे पनि यहाँ चाहिँ के अरे बर्थडेको लागि पनि एभाइलेबल छ होइन। डेकोरेसनहरू हेर्नुहोस् है त, एकदमै राम्रो छ यो जिम्बु नेपाली रेस्टुरेन्ट चाहिँ। यता हाम्रो भाइ अनि उता हाम्रो अब। ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ खाना रेडी भइसकेको छ है, पुरै यो घिउको साथमा होइन। यो चाहिँ कोदोको ढेँडो, अनि यता मेरो भाइ सुकुटी खाना, यता हाम्रो महेन्द्र सर है त। आज चाहिँ हामी घुम्दै आउँदाखेरि यो महाबुलाको ब्लक 1मा रहेको जिम्बु नेपाली रेस्टुरेन्टमा आइपुगेका छौँ है।
दाजु दाजु खायो ल,
ल ल ल, आज चाहिँ हाम्रो खाना
यहाँ घिउसँग नि अब है।
है त। ल खानाको परिकारहरू हेर्नु होला।
हेलो दाई, नमस्ते।
नमस्ते नमस्ते, सन्चै आराम हुनुहुन्छ?
सन्चै हुनुहुन्छ हजुरहरू? सन्चै छु। खाना कस्तो लाग्यो आज हजुरहरूलाई जिम्बु थकालीको?
एकदम मिठो खाना, नेपालमै खाए जस्तो आनन्दको। अरू रेस्टुरेन्टभन्दा यहाँ आएर सबै रेस्टुरेन्टमा खायो कुवेतको, तर यहाँको खाना र हजुरहरूको एकदम टेक केयर चाहिँ दामी लाग्यो मलाई चाहिँ।
दाई, हजुरलाई ढेँडो कस्तो लाग्यो?
दाजुलाई कस्तो लाग्यो?
मलाई त झन् एकदम बबाल है, खानामा कुनै चिजको खोट छैन है, सबै पर्फेक्ट छ।
हजुर हजुर,
म त के भन्न चाहन्छु भने सबैजना नेपालीहरू हुनुहुन्छ भने हुनुहुन्छ कुवेतमा, सबैजना आएर एकचोटि भिजिट गर्नु होला। यहाँ खाना खाएर त्यसपछि मलाई पछि कमेन्ट गर्नु होला तपाईँहरूलाई यहाँ खाना खाइसकेपछि कस्तो लाग्छ है।
एकचोटि चाहिँ यहाँको खाना चाहिँ ट्राई नै गर्नुपर्छ सबै नेपालीले।
तपाईँ एकचोटि खाइसक्नु भएपछि अर्कोचोटि फेरि अवश्य आउनुहुन्छ यो ठाउँमा चाहिँ है त,
अनि अरू रेस्टुरेन्टको, अरू नेपाली रेस्टुरेन्टहरूको मान्छेहरूले पनि एकचोटि यहाँ आएर हेर्नुपर्छ सिस्टम के हो भनेर।
सिक्नु पऱ्यो होइन।
धेरै सिक्नु पर्यो दाइ, धेरै सिक्नुपर्छ।
यो चाहिँ कहाँ हो भन्दाखेरि अब के अरे महाबुला ब्लक 1 स्टेट नम्बर चाहिँ 141 है त।
वान।
तपाईँहरू यहाँ आएर चाहिँ यो रेस्टुरेन्टको नाम चाहिँ जिम्बु नेपाली रेस्टुरेन्ट है त।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद, धेरै टाढाबाट आइदिनु भयो सम्झेर फेरि पनि।
हस् सिस्टर, thank you
हस्
ल सम्पूर्णको चाहिँ होस्, मेरो भए पनि होस्, नभए नहोस्।
हजुरलाई।
हस्, धन्यवाद दाई।
Thank you so much, thank you.